हजुर सर, जय नेपाल, के छ, ठिक छ सबै?
जय नेपाल हजुर। ठिक छ, सब राम्रो छ हजुर।
यहाँ चाहिँ यो हाम्रो अहिले गृहमन्त्रीलाई भन्नुहोस् भन्नेमा चाहिँ आएको गुनासोहरू छन् क्या, त्यसमा हामी यहाँ यसो फलोअप गर्दै थियौँ। म आफै बसिरहेको छु, हेरिरहेको छु अहिले के रहेछ भनेर। रमेशजी नमस्ते, म रवि लामिछाने बोलेको।
नमस्ते नमस्ते।
धर्मराजजी नमस्ते, म रवि लामिछाने बोलेको।
हजुर नमस्कार सर।
धेरै समय भइसक्यो विद्यार्थीको सवारी साधनले पाउनुपर्ने 45% छुटको कार्यान्वयन भएको छैन, अनुगमन तीव्र पारियोस्, भाडा दर जनसमुदायमा सार्वजनिक गरियोस् भन्नुभएको छ।
ए हस्
सकिन्छ नि?
सकिन्छ।
हस् हस्, त्यही भनौँ भनेर मैले तपाईँलाई। सनमजी नमस्ते, त्यो सुधारिएको हो, पहिलाभन्दा चाहिँ फरक देख्नु भएर लेख्नु भयो होला पक्कै पनि।
हो, पहिलाभन्दा अलिकति फरक।
ल धन्यवाद। ल है त, सबै परिवारका सबैजनालाई मेरो नमस्कार सुनाइदिनुहोस् है। क्यूआर कोडबाट तपाईँले गुनासो गर्नुभएको रहेछ, जायज कुरा राख्नुभएको रहेछ, जागिर 16 वर्ष भएदेखि अति उत्तम हुने थियो भन्नुभएको रहेछ।
हेलो, नमस्ते हजुर।
हजुर नमस्कार।
म गृह मन्त्रालयबाट बोलेको हजुर।
चेक गर्ने क्रममा त्यो एकदमै धेरै मान्छेलाई ह्यारास गर्ने किसिमले चाहिँ गर्ने कुरा पनि फेरि आफ्नै ठाउँमा त्यो एउटा समस्याको विषय छँदैछ, त्यसलाई त मध्यनजर राख्न परिहाल्यो।
काम गरेर पनि दिँदैन नि अल्पसङ्ख्यकले गर्दा।
त्यस्तो गरेको पत्ता लागेको रहेछ भने त यो मान्छेहरूलाई पुरस्कार दिनुहोस्, तिनीहरूलाई जति सक्दो छिटो खोज्नुहोस्, होइन?
हस् हस्
त्यस्तो तर आइडेन्टिफाई हुनुपर्छ है।
हुन्छ हुन्छ।
तपाईँले यो चाहिँ आफ्नो हक अधिकारै हो, तपाईँको समयमा पाउनुभयो कि पाउनु भएन भनेर म यहीँबाट सचिवालयबाट फलोअप पनि गराउँछु।
लेडिजको प्रमाणित केस बिहा नभएको भन्ने चाहिँ प्रमाणित केही त्यस्तो अभिलेख माग्ने गरेको हो र अहिले हामीले
अविवाहित अब उसको अवस्थामा चाहिँ कहिलेकाहीँ माग्ने गरेको छ हजुर।
किन आवश्यक पर्छ त्यो?
जस्तै अब शङ्कास्पद कुनै उसको बिहे भएर अर्को ठाउँमा अर्को जिल्लामा अथवा यस्तो सीमावर्ती क्षेत्रमा चाहिँ त्यहाँतिर बिहे भएको भन्ने कुराहरू आयो भने त्यस्तो अवस्थामा।
शङ्कास्पद भयो, अलिकति बढी उमेरको भयो भने कहिलेकाहीँ क्रस भेरिफिकेसन गर्ने कुरा हो। ओभरअलमा सबैसँग माग्नु।